शिव नाचेर भाङ कहाँ फल्छ र गाई भाँचेर, शिव नाचेर भाङ कहाँ फल्छ र गाई भाँचेर।
हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ। हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनुहोस्, स्वस्थ जीवन पाउनुहोस्, सबको जय होस् यो टिभी नि हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
दर्शकबिन नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम अनि तपाईहरूमा जहाँ कि विभिन्न मठ मन्दिरमा गएर संरक्षण गर्दै गर्दै हिँडिरहेका दृश्यहरू पनि हजुरहरूले यथागत रूपमा देखि नै रहनु भएको छ। र त्यसै गरेर जहाँ कि तपाईहरूमा हामी आज बैतेश्वर मन्दिर परिषदमा उपस्थित भइसकेका छौँ र यहाँनिर पुजारी गुरुदेवको भनाइ के कस्तो छ त हामी सिधै उहाँतर्फ नै लाग्छौँ। हजुरलाई स्वागत छ जय होस टेलिभिजनमा।
जय शम्भु।
हजुरको परिचय?
मेरो रामबहादुर कार्की हो।
हजुर, यस मन्दिरमा बसोबास गर्दै आउनुभएको कति समय अवधि भयो गुरुदेव?
म 2.5 वर्ष भयो।
हजुर, जहाँ कि यो मन्दिरको दृश्यहरू पनि निकै हामीले रमाइलो रमणीय देख्न सक्छौँ। हजुर यस क्षेत्रमा बसोबास गर्नुभएको पनि 2 वर्षको समय अवधि भइसक्यो। यहाँनिर चाहिँ हजुरले कसरी पूजापाठ गर्दै हुनुहुन्छ त?
हामीहरू अब बिहान बेलुका चाहिँ अब प्रत्येक अखण्ड दीपहरू बालेर बिहान बेलुका पूजा गर्छौँ र भक्तजनहरूलाई अब भगवान् देख्नु भएन आउनुहुन्छ, उहाँ झरना मात्रै हेर्नुहुन्छ र यहाँ भगवान् छन् भन्ने कुरो थाहा हुँदैन।
हजुर हजुर
उहाँ चाहिँ हामीहरूले देखाउँछौँ भगवान् यहाँ हुनुहुन्छ भनेर र भक्तजनहरू धेरै नै खुसी भएर आउनुहुन्छ।
हजुर
र यहाँ साउन महिनामा चाहिँ हजुरको 25 देखि 30 हजारसम्म एक दिनमा भक्तजनहरू आउनुहुन्छ र भक्तजनहरूले दिएको दान दक्षिणाले हामीले यो पुल बनाएका छौँ।
हजुर
यो पुल हो।
हजुर
अब यस्तै गरी अब विकास हुँदैछ र जस्तो अब संरचनाहरू बन्दैछ होइन।
हजुर
खुसी भएर जानुहुन्छ, आउनुहुन्छ, टाढाबाट झरना नुहाउनुहुन्छ, भगवान्को दर्शन गर्नुहुन्छ।
हजुर
र यहाँ चाहिँ सतीदेवीको बायाँ स्थान पतन भएर उत्पत्ति हुनुभएको श्रीकृष्ण बोडेश्वर महादेव भनेर स्वस्थानिक किताबमा वर्णन गरिएको छ र यस्तै 12 अध्यायमा छ।
हजुर
र भगवान् यहाँ उत्पत्ति हुनुभयो, यहाँबाट गोसाइकुण्ड प्रवेश गर्नुभयो र एकदमै प्रख्यात भनौँ न, अहिले भर्खरै हालचाल 5-7 वर्ष भयो अलिकति प्रचार हुन लागेको।
हजुर
राम्रो छ। भक्तजनहरू जहिले पनि खुसी भएर जानुहुन्छ। उहाँहरूले ल यस्तो बनाउनु, यता गर्नु, उता गर्नु भनेर दान दक्षिणा पनि दिएर जानुहुन्छ र हामीले त्यसको चाहिँ प्रोसेसमा हामीले काम गरिरहेका पनि छौँ।
हजुर हजुर
र यहाँको अब समिति यो हामीहरू यो नौवै गाउँको बुवा मुवा आमा दिदीबहिनीहरू सबैले सहयोग गर्नुहुन्छ र यो राम्रै छ भनौँ न।
हजुर। गुरुदेव, जहाँ कि हजुरलाई मनपर्ने एउटा छोटो मिठो भजन गाएर सुनाइदिनुहोस् न।
ल बोलो बोडेश्वर भगवानको जय। हे शिव तिमी हिँडेको बाटोमा, हिँडेको बाटोमा, झर्छ आँसु ढुङ्गा र माटोमा, शिव नाचेर, शिव नाचेर भाङ कहाँ फल्छ र गाई भाँचेर, शिव नाचेर भाङ कहाँ फल्छ र गाई भाँचेर। हे आज राति देखेको सपनी, देखेको सपनी, शिवजीको भक्त हो म पनि, शिव नाचेर, शिव नाचेर भाङ कहाँ फल्छ र गाई भाँचेर, शिव नाचेर भाङ कहाँ फल्छ र गाई भाँचेर। हे आकाशमा जुन हैन तारा, जुन हैन तारा, शिव बिना कोही छैन सहारा शिव नाचेर, शिव नाचेर भाङका फल्छ र गाई भाँचेर। बोलो बडेश्वर भगवानको जय, बोलो सतीदेवी माताको जय, बोलो लक्ष्मी माताको जय, बोलो गौरी माताको जय, यहाँ पाल्नुहुने भक्तजनहरूको जय, बोलो आजको आनन्दको जय, जय शम्भु भोलेनाथ बाबाको।
हजुर, विशेष गरेर यहाँनिर चाहिँ लुकेका भगवानहरू अथवा मन्दिरहरू छन् छैनन् अथवा के छ त?
यस्तो यो पहाडको माथिबाट झरना हिँड्नुहुन्छ, तल भगवान हुनुहुन्छ र उहाँ भित्रै हुनुहुन्छ भगवान।
हजुर हजुर
र भगवान भक्तजनहरूले अब कति म झरना मात्रै छ भनेर आउनुहुन्छ र त्यस्तो पहिला थियो।
हजुर
अब अहिले चाहिँ हामीले चाहिँ भगवान यहाँ यहाँ हुनुहुन्छ भनेर देखाउने गरेका छौँ।
हजुर। र यहाँनिर भक्तजनको भिडमभिडका दृश्यहरू त हामीले प्रत्यक्ष रूपमा पनि साउनमा आयौँ भने देख्न सकि नै हाल्छौँ र यो मन्दिरको प्रचार प्रसार पनि निकै मात्रामा भइरहेको पनि देखिन्छ। र यहाँको रोचक जानकारीहरू अथवा चाहिँ यहाँनिर हजुरले बसेदेखि थाहा पाउनुभएका कुराकानीहरू चाहिँ के कस्ता छन् त गुरुदेव?
होइन, यहाँ चाहिँ मैले बसेदेखिबाट पनि होइन, अब गाउँको दिदीबहिनी आमा बुवा उहाँहरूले नै यहाँ सेवा पनि गर्नुहुन्छ, यस्तो गर्नुहोस्, यसरी जानुहोस्, यसरी सिकाउनुहुन्छ, उहाँहरूको आदेशले नै मैले काम गर्छु।
हजुर, विशेष गरेर यहाँनिर चाहिँ झरनालाई निकै रूपमा राम्रो अथवा मानिने गर्दछ र झरना नै हेर्नको लागि पनि भक्तजनहरू उपस्थित हुनुभएको पनि हामीले प्रत्यक्ष रूपमा प्राप्त गर्न सक्छौँ। र यो मठ मन्दिरलाई चाहिँ अझ संरक्षण गर्नको लागि चाहिँ के कस्ता क्रियाकलापहरू अथवा कार्यहरू गर्नु पर्ला त?
है 2.5 वर्ष भयो, 2.5 वर्षमा हामीले यत्रो काम गर्नु भनेको अलिकति ठुलै कुरा हो होइन।
हजुर हजुर
र भगवान्प्रति चाहिँ अब भक्तजनहरू आस्था राखेर आउनुहुन्छ, टाढाबाट आएको भक्तजन भगवान् कहाँ हुनुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ भनेर सोध्नुहुन्छ, उहाँहरूलाई मैले भगवान् देखाउने गरेको छु। यस्तो छ, अब भगवानै यहीँ उत्पत्ति हुनुभयो भन्ने कुरो थाहा भइसकेपछि त अब पहिल्यैदेखि अब बुवा मुवाहरूले सेवा गर्दै आउनुभयो होइन।
हजुर
अब हामी त अहिले पछि आएको पुजारी भयौँ र त्यति अब ज्ञान पनि छैन भनौँ न होइन, त्यति ज्ञान पनि छैन।
हजुर हजुर
र यहाँ यस्तो छ, यस्तो छ, यस्तो छ भनेर उहाँहरूले देखाएपछि अनि हामीलाई थाहा भएको हो।
हजुर। जहाँ कि गुरुदेव हजुरले पूजापाठ त गरिरहनु भएको छ, अरू नै कोही सहयोग गर्ने दाताहरू हुनुहुन्छ कि के छ त?
होइन, यहाँ यस्तो छ, अब भक्तजनहरूले नै सहयोग गरेकोले पनि हामीलाई पुग्छ होइन।
हजुर,
मन्दिरलाई यता उतै अब हामी यहाँ आरती पनि गर्छौँ हाम्रो होइन, हामी मसन्तको दिन आरती हुन्छ, अन्तिम मसन्तको दिन पशुपतिको गुरुहरू आएर यहाँ आरती गर्नुहुन्छ।
दैनिक रूपमा। हजुर हजुर
अनि सामानहरू सबै हामीले जुटाउँछौँ, हामीले आरतीको सामानहरू पनि सबै जम्मा गरेर राखेका छौँ किनेर, र यस्तै छ।
हजुर हजुर। विशेष गरेर गुरुदेव जहाँ कि जय होस टेलिभिजन भनेको विभिन्न टोल बस्ती क्षेत्र अनि त्यो कुना कन्त्रमा रहेका भक्तजनहरू, अब दुख बिमार परेका भक्तजनहरूलाईदेखि लिएर मठ मन्दिर संरक्षण गर्दै गर्दै हिँडिरहेको टेलिभिजन हो र यो टेलिभिजन आज हजुरकै मन्दिर परिषदमा उपस्थित भएको छ, यसमा हजुरको भनाइ के छ त?
हजुरहरू आइदिनु भएकोमा धेरै भाग्यमानी ठान्नुपर्छ होइन।
हजुर
हजुरहरू प्रचार गरिदिनुहुन्छ राम्रो, यहाँ यस्तो छ होइन, अरू भक्तजनहरूलाई पनि थाहा हुन्छ हजुरहरूको टेलिभिजनले त्यहाँ प्रचार हुँदाखेरि राम्रो कुरो हो यो होइन।
हजुर हजुर
हजुरहरू पाल्नुभयो, धेरै भाग्यमानी ठान्नुपर्छ।
हजुर हजुर। जहाँ कि गुरुदेव मैले हजुरलाई सोध्न छुटाएका कुराकानीहरू र हजुरका मनमा लागेका कुराकानीहरू छन् भने प्रत्यक्ष रूपमा राखिदिनुहोस् न।
मलाई चाहिँ अब हामी त त्यति नै खुसी छौँ होइन। म यस्तो हामीलाई चाहिँ यो नौवे गाउँको भक्तजनहरू आमा बुबा दिदी बहिनी सबैले नै सेवा गर्नु, यहाँ बस्नु भनेर राख्नुभयो, म बसेँ। र म बसेको उसमा पनि अलि अब सबै साथीभाइहरू सबै लागेर हामीले पुल बनायौँ। 64 भगवान् हामीले यो साउन 4 गते नै उद्घाटन गरेका छौँ होइन। अब राम्रै छ भनौँ न, अहिले त्यस्तो अप्ठ्यारो छैन।
हजुर, हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद र अन्तिममा हजुरको फोन नम्बर राखिदिनुहोस् न।
मेरो 98 23 36 28 12।
हजुर, हजुरको अमूल्य समयको लागि विशेष धन्यवाद गुरुदेव।
जय शम्भु।
श्रद्धालु भक्तजन, जहाँ कि यो मन्दिरको बारेमा केही र महत्त्वपूर्ण जानकारीहरू त प्रत्यक्ष रूपमा गुरुदेवले राखि नै सक्नुभएको छ। यस्तै महत्त्वपूर्ण जानकारी र विभिन्न टोल बस्ती क्षेत्र अनि कुना कन्त्रमा रहेका मठ मन्दिरको बारेमा केही थप र रोचक जानकारीको लागि हाम्रो टेलिभिजन च्यानललाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला भन्दै यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने विवेक पाठकज्यूलाई विशेष धन्यवाद व्यक्त गर्दै बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद, जय होस्।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।